ज्ञान र ध्यान दुवै माध्यम हुन्। ज्ञान र ध्यान दुवै साधन हुन्। साध्य के हो? अवेरनेस। साध्य के हो? बोध। साध्य के हो? जागरण। साध्य के हो? होस। यो एउटै शब्द हो। होस भन्नुहोस्, जागरण भन्नुहोस्, बोध भन्नुहोस्। जुन शब्द यहाँले बुझ्नुहुन्छ त्यही शब्दलाई टिप्नुहोस्। ध्यान साधन हो, साध्य होइन। जसरी गाडी चढ्छौँ हामीहरू, प्लेन चढ्छौँ हामीहरू, त्यो साधन हो, त्यसकारण त्यसलाई समातिन्छ र त्यसलाई छोडेर घर पुगिन्छ। तपाईँले गाडी समातेर आफ्नो घरसम्म त आउनुहुन्छ, तर त्यसपछि त्यो गाडीलाई चाहिँ, त्यो ट्याक्सीलाई हामीले बाहिरै छोडिदिन्छौँ, बाटोमै छोडिदिन्छौँ अनि हामी घरमा पुग्छौँ। हामी गाडीलाई कोठाभित्र छिराउँदैनौँ। कोठा साध्य हो, साधन के हो? गाडी। प्लेन साधन हो, गन्तव्य साध्य हो। अतः साधनलाई छोड्नुपर्ने हुन्छ। एउटा पोइन्टमा के गर्नुपर्ने हुन्छ? छोड्नुपर्ने हुन्छ। ट्याक्सीलाई छोड्नै पर्छ। जुत्ता पनि साधन हो, त्यही जुत्तामा टेकेर दुनियाँ घुमेर आउँछौँ। घर पुगेपछि कोठाभित्र छिराउँदैनौँ जुत्तालाई, जुत्तालाई बाहिर राख्छौँ, किनकि त्यो साधन मात्र हो हौ। त्यो साधन भएन भने तपाईँको यात्रा गतिलो हुँदैन। साधन भएन भने यात्रा गतिलो हुँदैन। प्लेन भएन भने, ट्याक्सी भएन भने, साइकल भएन भने, बाइसाइकल भएन भने या जुत्तै भएन भने पनि यात्रा बहुत दुरूह हुन्छ, कठिन हुन्छ, दुष्कर हुन्छ यात्रा। तर त्यो साधनलाई पक्रिसकेपछि, त्यो साधन गाडीलाई पक्रेँ, घुमेर घरमा छिरेँ, ल मेरै कोठाभित्र छिराउ गाडी भन्यो भने त कोठा खत्तम। यही हो अहङ्कार, कोठामा छिराइयो गाडी। रावण पनि यस्तै हाँस्दो होला नि, होइन? त्यसैले बन्धु, साधन हुन् ध्यान, ज्ञान, साध्य होइन। Point to be noted. हरेक मान्छेको, हरेक साधकको ऐजेरू हुन् अहङ्कार भनेको। यो ऐजेरू किन पलाउँछ त भन्ने बोध नभएपछि पलाउँछ।